Namaste all dear viewers and all the students who are preparing for the upcoming SEE exam of this 2082. I'm making here question and answer explanation of this pre-qualifying examination taken by PEPSON Lalitpur of this year. पहिलो प्रश्न रहेको छ सेटबाट। यसमा क्वेसनमा भनिएको छ एउटा कक्षा कोठा सर्वेक्षणमा 2/3 विद्यार्थीहरू फुटबल मात्र मन पराउँछन् र 28 जनालाई चाहिँ फुटबल मन पर्दैन। अनि कुल विद्यार्थीमध्ये 1/4लाई क्रिकेट मनपर्छ, तर 10 जनालाई चाहिँ कुनै पनि खेल मन पर्दैन हो। अब यो कन्डिसनबाट हामीले चाहिँ यहाँ दिएको क्वेसनको चाहिँ समाधान गर्नु छ, सल्भ गर्नु छ है। सो क्वेसनमा के छ त, 2/3 of student like football भन्दै। सो यो भनेको टोटल जतिजना स्टुडेन्टहरू छन् त्यो मध्येबाट चाहिँ 2/3ले चाहिँ फुटबल मात्रै मन पराउँछ भन्न खोजेको हो है। सो अब टोटल स्टुडेन्ट हामीलाई दिएको छैन, त्यसलाई हामी चाहिँ एक्स मान्छौँ र टोटल स्टुडेन्ट भनेको यहाँ नम्बर अफ युनिभर्सल सेट हो। र यसमा अब दुईवटा सेटहरू आएको छ, फुटबल मन पराउने र अर्को क्रिकेट मन पराउने है। सो फुटबल मन पराउने सेटलाई हामी एफले डिनोट गरौँ र क्रिकेट मन पराउने सेटलाई चाहिँ सीले डिनोट गरौँ है। सो र सिधै चाहिँ हामी अब युनिभर्सल सेटबाट जाउँ है त। Let total number of students be x, यो भनेको चाहिँ अब नम्बर अफ युनिभर्सल सेट भयो है। अनि number of students liking football है, फुटबल सेटलाई एफले जनाउँछौँ र यसको नम्बर रहेको छ 2/3 of football only है, नम्बर ओन्ली फुटबल, जुन भनेको चाहिँ 2/3 of total students, 2/3 of total students। र यहाँ टोटल स्टुडेन्ट भनेको नम्बर अफ युनिभर्सल सेट है। सो यो भनेको 2/3 अफ एक्स गर्दा 2x/3 भयो है। सो नम्बर वान एफ चाहिँ हाम्रो 2x/3। अनि 28 don't like football at all, जुन भनेको फुटबलको कम्प्लिमेन्ट हो। फुटबल मन नपराउने सङ्ख्या चाहिँ 28 जना भनेर दिएको छ। अनि त्यो बाहेक अर्को 1/4 of the total students like cricket है। यहाँ अर्को के भनेको छ त, 1/4 of the total students like cricket. So number of cricket है, number of cricket equal to 1/4 of total number. So यो भनेको 1/4 of number of universal set, जुन भनेको 1/4 अफ एक्स हुन्छ र x/4 चाहिँ नम्बर अफ क्रिकेट भयो है। अनि त्योपछि 10 like none of them, 10 जनालाई चाहिँ यो दुइटै गेम चाहिँ मन पर्दैन भनिएको छ, जुन भनेको युनियनको कम्प्लिमेन्ट भयो। So number of football union cricket complement equal to 10, 10 जनालाई चाहिँ यो कुनै पनि गेम चाहिँ मन पर्दैन भनिएको छ है। अब यसबाट हामीले के के गर्नु छ त, सो फर्स्ट क्वेसन छ write the cardinality notation of the number of students who don't like none of the games football and cricket, जुन भनेको यही नम्बर भयो, number of F union C complement, त्यो चाहिँ सोधेको भयो है। त्यसको कार्डिनल नम्बर के हो भनेर सोध्यो हैन। सो दुइटै गेम मन नपराउनेको कार्डिनालिटी भनेको number of F union C complement हुने भयो। अब बी नम्बरमा जाउँ। So represent the required information in the Venn diagram, जुन हामीलाई इन्फर्मेसन दिएको छ यसलाई चाहिँ हामीलाई भेन डायग्राममा देखाऊ भनिएको छ है। सो हामी भेन डायग्राममा देखाउनलाई अब दुईवटा सेटसँग इन्भल्भ छ, त्यसैले हामीले यहाँ दुईवटा सेट बनाउनु पर्यो। ओके, सो यसरी मैले यहाँ चाहिँ दुईवटा सेट बनाएँ है। सो एउटा सेटलाई एफले डिनोट गरेँ भने एउटा सेटलाई चाहिँ सी, एफ चाहिँ फुटबल मन पराउने सेट र सी चाहिँ क्रिकेट मन पराउने सेट भनेर डिनोट गरेँ है। अब यसमा हामीले सबैभन्दा पहिला युनिभर्सल सेटलाई एक्स मान्यौँ है। सो यो कुरालाई देखाउने, ओके, सो युनिभर्सल सेट है, यसको नम्बरलाई चाहिँ हामीले एक्सले डिनोट गरेका छौँ। अब त्यो पछि अर्को भनेको यसमा हामीसँग अर्को के छ त, number only football 2x/3 छ है, number only football 2x/3 हैन। अनि क्रिकेटको नम्बर चाहिँ x/4 छ, क्रिकेटको नम्बर x/4।
र कुनै पनि मन नपराउने सेटको नम्बर चाहिँ 10 छ है। अब यसमा कुरा के हुन्छ भन्दा है, यहाँ फुटबल ओन्लीको नम्बर छ, क्रिकेटको नम्बर छ र युनियन कम्प्लिमेन्टको नम्बर छ। यो तिनवटाको सम भनेको नै हाम्रो युनिभर्सल सेट हुन्छ है। जस्तै यहाँ म देखाउँछु, एउटा भनेको हाम्रो के हो त, यो चाहिँ है, यो फुटबल ओन्ली भयो हैन, फुटबल ओन्ली यो है। अनि त्यो पछि अर्को भनेको हाम्रो number of cricket, okay, so यो चाहिँ नम्बर अफ क्रिकेट हो है, यो क्रिकेट सेट, यसको नम्बर चाहिँ हामीसँग यहाँ x/4 छ है। अनि अर्को चाहिँ युनियनको कम्प्लिमेन्ट है, सो युनियनको कम्प्लिमेन्ट चाहिँ यो बाहिरको भयो पुरै है। सो यो तिनवटा सेट है, यो तिनवटा सेटको नम्बरहरू जोड्यो भने चाहिँ हाम्रो के आउँछ त, युनिभर्सल सेटको नम्बर आउँछ है। त्यसो भए अब हामी यसलाई कसरी युज गर्छौँ त, नम्बर ओन्ली एफ फुटबल मात्र मन पराउने नम्बर, अनि नम्बर अफ क्रिकेट, क्रिकेट मन पराउने नम्बर, अनि number of F union C complement है। यो तिनवटा सेटको सम भनेको चाहिँ युनिभर्सल सेट है। अब हामी यसको भ्यालु राखौँ, हामीलाई के के दिएको छ। नम्बर ओन्ली फुटबल हामीले 2x/3 पायौँ है, अनि क्रिकेटको नम्बर x/4 पायौँ र युनियन कम्प्लिमेन्ट नम्बर 10 छ र युनिभर्सल सेटलाई हामीले चाहिँ x मानेको छौँ है। अब हामी यसलाई सिम्प्लिफाई गरौँ। सो फर्स्ट हामीले के गर्नु पऱ्यो त, सरी, सो 3 र 4 एलसिएम भन्छ यो 12 है। सो 3 4 12, 4 2 8, 8x, 4 3 12, 3x हैन, अनि x minus 10 गरिदिउँ है। सो अब यति गऱ्यौँ भने हाम्रो यहाँ के के आउने भयो त, 8x plus 3x 11x आयो बाई 12 छ, x minus 10 लाई मल्टिप्लाई है। सो यो गर्दाखेरि हामीले यहाँ चाहिँ के हुन आउँछ, म यता गर्छु। So 11x equal to 12x minus 120 है। सो 12x मा 11x subtract गर्न आउँछ, 120 यता आयो। सो x equal to हाम्रो 120 आयो। So therefore number of universal set is 120। मतलब त्यो ग्रुपमा जम्मा जम्मी चाहिँ 120 जना स्टुडेन्टहरू थिए हैन भन्ने चाहिँ हुन आयो। अब त्यो पछि है हामीलाई सी नम्बरमा सोधेको त how many students like both types of games है। सो इन्टरसेक्सन चाहिँ कति छ भनेर सोधिएको छ। सो यो फाइन्ड आउट गर्न हामी चाहिँ हैन अब अरू नम्बरहरू है एक्सको भ्यालु हालेर चाहिँ हामीले पाउन सक्ने नम्बरहरू चाहिँ हामी यसमा एकचोटि खोजौँ है। सो हाम्रो के के आउँछ हेर्नु। सो पहिला नम्बर ओन्ली फुटबल नै आयो हैन, जुन भनेको 2x/3 छ र कति आउँछ त्यो 2 into 120/3 है। सो 2 into 40, so 80 हैन। फुटबल मात्रै मनपर्ने नम्बर चाहिँ 80 हुन गयो है। अब फुटबल मात्र मनपर्ने नम्बर आएपछि हाम्रो क्रिकेट मनपर्ने नम्बर पनि आयो हैन। So let's find for number of cricket है। क्रिकेट मनपर्ने चाहिँ यहाँ कतिजना छौँ भन्ने कुरा हामीले खोज्न मिल्यो है। So number cricket equal to हैन x/4 छ। सो x/4 गर्दाखेरि चाहिँ x हाम्रो 120 हैन टोटल चाहिँ, अनि बाई 4, सो 30, 30 जनाले चाहिँ क्रिकेट मन पराउने भयो है। सो हामीसँग फुटबल मात्र मनपर्ने नम्बर पनि आयो, क्रिकेटको नम्बर पनि आयो र युनियन कम्प्लिमेन्टको नम्बर पनि आयो हैन। अनि त्यो पछि अर्को है फुटबल कम्प्लिमेन्ट हामीलाई चाहिँ यहाँ 10 दिएको छ हैन। सो फुटबल कम्प्लिमेन्टबाट अब फुटबलको नम्बर हामी खोज्न सक्छौँ है, किन भन्दा हामीसँग युनिभर्सल सेटको नम्बर आइसक्यो नि हैन। So here number football complement is 28। अब फुटबल कम्प्लिमेन्टको नम्बर 28 छ भने नम्बर अफ फुटबल हामी खोज्न सक्छौँ। So number football equal to number universal set minus number football हैन। सो युनिभर्सल सेट 120, यसबाट 28 सब्ट्र्याक्ट गरौँ। सो 20 सब्ट्र्याक्ट गर्यो 100, अनि फेरि 8 सब्ट्र्याक्ट गर्यो 92। So number of football is 92। So number football आयो, नम्बर क्रिकेट आयो हैन, अनि युनियन कम्प्लिमेन्ट छ भनेपछि अब हामी इन्टरसेक्सन खोज्न सक्छौँ हैन। So then the number of universal set equal to number football plus number cricket minus number football intersection cricket plus number football union cricket complement है। सो युनिभर्सल सेट 120, फुटबल मन पर्ने नम्बर 92, क्रिकेट मन पराउने नम्बर भनेको हाम्रो यहाँ चाहिँ कति आएको छ त 30 आएको छ। अनि इन्टरसेक्सनको नम्बर हैन त्यो निकाल्नु छ, त्यो सोधेको छ है। अनि युनियन कम्प्लिमेन्ट हामीलाई दिएको छ है। सो युनियन कम्प्लिमेन्ट चाहिँ हामीलाई 10 दिएको छ। सो यो राख्यो भने अब हाम्रो समाधान हुन्छ है। सो 120 equal to 30 10 40, 40 र 9 132 अनि minus sorry number F intersection C. अब इन्टरसेक्सनलाई यो लेफ्ट साइडमा ल्याइदिउँ, equal to 132 minus 120। So इन्टरसेक्सनको number बन्न जान्छ 12 है। सो दुइटै गेम मनपर्ने चाहिँ 12 जना भयो है। Therefore 12 like both games, 12 like both games, दुइटै गेम मन पराउने 12 जना भयो। भनेपछि हाम्रो यो सी नम्बरको एन्सर चाहिँ निस्क्यो है। अब अर्को सोध्यो के त, compare the number of students who like football only and cricket only है। सो फुटबल ओन्ली र क्रिकेट ओन्लीको जुन नम्बर छ त्यसको कम्पेरिजन गर। अब कम्पेरिजन भनेपछि डिफरेन्स निकाल्नु मिल्छ या रेसियो निकाल्नु मिल्छ, प्रायः भनेको रेसियो निकाल्ने हो। त्यसको लागि पहिला हामीले अब फुटबल ओन्ली र क्रिकेट ओन्ली नै निकाल्नु पऱ्यो होइन। Now number liking only football है। सो नम्बर ओन्ली फुटबल भनेको हाम्रो 2x/3 थियो है, जुन हामीले चाहिँ निकालिसक्यौँ 80 आएको छ है। सो नम्बर ओन्ली फुटबल हाम्रो 80 छ। अब नम्बर ओन्ली क्रिकेट खोजौँ है। सो नम्बर ओन्ली क्रिकेट खोज्नलाई चाहिँ क्रिकेटको नम्बरबाट इन्टरसेक्सनको नम्बर चाहिँ घटाउनु पर्यो है। सो क्रिकेटको नम्बर 30 छ है। Number only cricket equal to number cricket minus number football intersection cricket हैन। सो क्रिकेटको नम्बर जुन हाम्रो निस्क्यो 30 है, योबाट चाहिँ हामी इन्टरसेक्सनको नम्बर घटाउँ। सो this we get 18 है। सो क्रिकेट ओन्ली चाहिँ 18 हैन। फुटबल मात्रै मन पराउने नम्बर चाहिँ 80 भयो भने क्रिकेट मात्रै मन पराउने नम्बर चाहिँ 18 भयो। अब यो दुईटाको कम्पेरिजन गर्नलाई भनिएको छ, we are asked for finding its ratio है। कम्पेरिजन गर्दा प्रायः चाहिँ रेसियो निकाल्ने हैन। Then ratio of students liking football only and cricket only. So football मात्रै मन पराउने 80 जना र क्रिकेट मात्रै मन पराउने 18 जना। अब यसलाई डिभाइड हुन्छ कतिले त 2 ले गरौँ पहिला, 40/9 हैन। अब अरू जाँदैन। सो 40:9 है। सो क्रिकेट मात्र मन पराउने र फुटबल मात्र मन पराउनेको रेसियो चाहिँ 40:9 आयो है। अब हामी 1 नम्बर भयो है। सो अब सेकेन्ड नम्बर जानको लागि चाहिँ यिनीहरूलाई म एरेज गर्छु त। ओके, अब सेकेन्ड नम्बर। सो अब सेकेन्ड क्वेसनमा के छ हेर्नु त, कम्पाउन्ड इन्ट्रेस्टसँग रिलेटेड क्वेसन दिएको छ है। के भन्यो हेर्नु, the yearly compound amounts of a sum of money are 48,400 in 1 year and 52,272 in 2 years है। अब त्यो दियो र क्वेसन सोध्यो कि त फर्स्टमा write the formula for finding compound amount annually हैन। सो कम्पाउन्ड एमाउन्टको हामीलाई फर्मुला सोध्यो। सो कम्पाउन्ड एमाउन्ट भनेको principal into 1 plus rate divided by 100 whole power time है। यो चाहिँ एनुअल कम्पाउन्ड एमाउन्ट निकाल्ने फर्मुला भयो है फर्स्ट नम्बरको चाहिँ। अब सेकेन्डमा चाहिँ हामीलाई के सोधिएको छ त, रेट कति हो भन्ने कुरा सोधिएको छ हैन। Find the rate of interest per annum. अब त्यसको लागि हामीले चाहिँ यो दुईटा कन्डिसनबाट चाहिँ सल्भ गर्नु पर्यो। So sum of amount of the sum of money is 48,400 in 1 year. So यो भनेको compound amount in 1 year है। 1 इयरमा कम्पाउन्ड एमाउन्ट चाहिँ 48,400 भनेर दिएको भयो हो। सो यो भनेपछि formula P1 plus R by 100 power time 1 equal to 48,400। यसलाई हामी चाहिँ इक्वेसन 1 भनेर डिनोट गर्छौँ पहिलो है। अब त्यो पछि सेकेन्ड 2 इयरको कम्पाउन्ड एमाउन्ट पनि दिएको छ 52,272 है। सो अर्को दियो compound amount in 2 years है। 2 वर्षमा हुने कम्पाउन्ड एमाउन्ट चाहिँ 52,272 दिएको छ। सो यो भनेको P1 plus R by 100 power time 2 equal to 52,272। यसलाई हामी इक्वेसन 2 भनौँ है। अब सल्भ गर्नुको लागि चाहिँ अब जुन पावर बढी भएको छ इक्वेसन त्यसलाई चाहिँ पावर कम भएको इक्वेसनले डिभाइड गर्नु। सो सेकेन्डलाई चाहिँ फर्स्टले डिभाइड गरौँ है। सो के भनौँ त, dividing equation 2 by equation 1 है। सो 2 मा हाम्रो P times 1 plus R by 100 power 2 छ। यसलाई चाहिँ फर्स्ट इक्वेसनको P times 1 plus R by 100 ले डिभाइड गर्दाखेरि पावर 1 राख या नराख केही फरक पर्दैन। अनि भ्यालु सेकेन्ड इक्वेसनमा भ्यालु 52,272 छ भने फर्स्टमा चाहिँ हाम्रो 48,400 छ। सो यसमा P cancel हुन्छ र 1 plus R by 100 power 2 लाई 1 plus R by 100 power 1 ले डिभाइड गर्दा चाहिँ 1 plus R by 100, यो इन्डिसेसको रुल लगायो नि केही फरक पर्दैन हैन। स्क्वायरलाई पावर 1 ले खाँदा एउटा पावर बाँकी हुने हो है। अनि अब यो डिभाइड चाहिँ हामी क्यालकुलेट गरिदिउँ है। 52,272 divided by 48,400. So we got this 1.08. यसको भ्यालु चाहिँ 1.08 आयो डिभाइड गर्दा। सो 2 minus 1 यो 1 पावर छ नलेखे भयो, equal to 1.08. So rate by 100 equal to 1.08 minus 1 हैन, जुन भनेको हाम्रो कति आउँछ त 0.08 अनि 100 ले मल्टिप्लाई है। So rate equal to 8% per annum. So compound interest rate is 8% per annum. यो बी नम्बरको क्वेसनको एन्सर आयो। अब त्यो पछि अर्को सी नम्बरमा के सोधियो त, compare the yearly and half yearly compound amount of 1 year हैन। इयरली र half yearly compound amount 1 इयरको चाहिँ त्यो जुन दुईटा हुन्छ त्यो चाहिँ कम्पेरिजन गर। कम्पेयर गर्दा रेसियो या डिफरेन्स कुनै हामी खोज्न सक्छौँ। 1 इयरको कम्पाउन्ड एमाउन्ट हामीसँग अलरेडी छ हैन। 1 इयरको कम्पाउन्ड एमाउन्ट हामीलाई दिएकै छ 48,400, जुन भनेको एनुअल सिस्टमको। अब सेमी एनुअल सिस्टमको कम्पाउन्ड एमाउन्ट खोज्नको लागि चाहिँ सेम रेट र सेम प्रिन्सिपलमा खोज्नको लागि रेट र प्रिन्सिपल दुइटै हामीसँग एभाइलेबल हुनु पर्यो। रेटको भ्यालु त हाम्रो आइसक्यो, अब यो पछि प्रिन्सिपलको भ्यालु खोज्नु पर्यो है। सो प्रिन्सिपलको भ्यालु खोज्न चाहिँ यो आरको भ्यालु कुनै एउटा इक्वेसनमा हाल्नु हामी है त। सो म फर्स्टमै हालिदिन्छु है। So putting value of R in equation 1 भन्छु। Putting value of R in equation 1. So equation 1 मा हामीसँग P times 1 plus R by 100 power 1 लेखिन मैले। सो त्यो भनेको हाम्रो कति छ त, सरी 48,400 छ है, 48,400 हो। अब R को भ्यालु त आयो 8%, सो राखौँ 48,400। अब डिभाइड गऱ्यो भने 1 plus 0.08 हुन्छ इक्वल टु 48,400। सो यो जोड्यो भने 1.08 बन्ने भयो। सो इक्वल टु 48,400। अब डिभाइड गर्नु लाग्यो 48,400 डिभाइड बाई 1.08। अब म क्यालकुलेटरबाट गर्छु 48,400 डिभाइड बाई 1.08, जुन भनेको 48,400 by 1.08 गर्दाखेरि यहाँ एक्ज्याक्ट भ्यालु आएन है, डेसिमलमा आयो 44,814.81 है। सो यति रुपिस चाहिँ प्रिन्सिपल हुन आयो है। अब हैन प्रिन्सिपल र रेट दुइटै एभाइलेबल भइसकेपछि सरी, अब हामी सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट सिस्टममा जाउँ है त। So for semi annual compound amount, semi annual compound amount है। सो सेमी एनुअल कम्पाउन्ड एमाउन्टको लागि फर्मुला के हुन्छ त? CA equal to P1 plus rate divide by 200। Annual rate जति छ त्यसको हाफ रेट चाहिँ सेमी एनुअल कम्पाउन्ड एमाउन्टको लागि रेट हुन्छ। अनि number of times to be paid interest जति वर्ष छ त्यसको डबल टाइम आउँछ। एक वर्षमा दुईचोटि ब्याज आउँछ, दुई वर्षमा चारचोटि ब्याज आउँछ, तिन वर्षमा छचोटि आउँछ। भनेको जति नम्बर अफ इयर्स छ त्यसको ट्वाइस टाइम चाहिँ इन्ट्रेस्ट प्रोभाइड हुन्छ। सो ट्वाइस टी यहाँ राख्नु पऱ्यो है। अब हामी यसको क्यालकुलेसन गरौँ, कति आउँछ? प्रिन्सिपल 44,814 है, 44,814.81 अनि 1 प्लस रेट निस्क्यो हाम्रो 8% by 200 power twice time 2 into time 1 इयरको compound एमाउन्टको difference हामीलाई सोधिएको छ यहाँ हैन। सो हामीले के गर्नु पऱ्यो त? टाइम 1 इयर हाल्नु पऱ्यो है। सो टाइम 1 इयर राख्यौँ भने यहाँ कति क्यालकुलेसन हुन्छ त? 44,814.81 हैन, अनि 1 प्लस 8 बाई 200 हैन, यो भनेको 0.04 हुन्छ whole power 2। So 44,814.81 into 1.04 power 2 है। अब यो क्यालकुलेसन हामी सिधै गर्दा नि भयो या चाहिँ पहिला स्क्वायर फाइन्ड गरेर मल्टिप्लाई गर्दा नि हुन्छ। म अहिले क्यालकुलेटरमा सिधै गर्छु। 44,814.81 into 1.04 whole square है। यो क्यालकुलेट भयो मेरो 48,471.69 है। सो अब दुइटै कम्पाउन्ड एमाउन्ट हाम्रो निस्क्यो है। So semi annual compound amount यो है, semi annual compound amount equal to 48,471.69। अब एनुअल कम्पाउन्ड एमाउन्ट चाहिँ हाम्रो कति छ त 1 इयरको, त्यो चाहिँ अलरेडी दिएको हैन, जुन भनेको 48,400 छ है, क्वेसनमा यो दिएको छ है। सो त्यो दुइटाको डिफरेन्स खोज भनेको होइन। सो हामी कम्पेरिजन गर्दा कम्पेरिङ सेमी एनुअल है, comparing semi annual and annual compound amount, annual compound amount. So comparing गर्दाखेरि चाहिँ हामीले के गर्नु पर्यो, डिफरेन्स खोज्नु पर्यो त। So difference of them. So difference निकाल्दा जुन बढी छ त्योबाट सानो घटाउने। सो डिफरेन्स गर्दा यहाँ सेमी एनुअल बढी छ, सो सेमी एनुअल सिए हैन, semi annual CA minus annual CA. So semi annual CA निस्क्यो 48,471.69 rupees र हामीलाई एनुअल सिए चाहिँ अलरेडी दिएको 48,400 हैन। सो त्यो दुईटाको चाहिँ हामीले डिफरेन्स खोज्नु भयो 48,400 है। सो अब घटायो भने कति आउँछ त 71.69 रुपिस चाहिँ बन्ने भयो। So that is the difference between these two semi annual and annual compound amount. अनि त्यही नै के भयो त यो दुइटाको कम्पेरिजन भयो। रेसियो पनि खोज्न सकिन्छ तर यहाँ रेसियो पोसिबल छैन, पोसिबल भन्दा गर्नु त्यो अब रिलेटेबल अहिले न छैन हैन। सो रेसियो खोजेनौँ, के खोज्यौँ त डिफरेन्स खोज्यौँ। ओके, सो मैले यो 2 नम्बर क्लियर गरेँ है। अब हामी 3 नम्बरमा जाउँ है। सो अब 3 नम्बरमा जानुको लागि चाहिँ यसलाई नै पहिला हामी क्लियर गरौँ है त। सो युज फ्रम here, यति चाहिँ म दिन्छु है अगाडिको।
अब हामी जाँदैछौँ नम्बर 3 है। ओके, के छ 3 नम्बरमा हेर्नु त। अब के भन्यो त, the population of a village is 20,000 हैन, एउटा भिलेजको पपुलेसन चाहिँ 20,000 छ भनेर दिएको छ। And annual population growth rate is 2% हैन, वर्षेनी 2% कम्पाउन्ड ग्रोथ रेट दिएको छ। अनि at the end of first year, first इयरको इन्डमा के भयो त, 200 people migrated from that village to other places है। बाहिरबाट चाहिँ 200 जना चाहिँ के भयो त, वान इयरको इन्डमा, फर्स्ट इयरको इन्डमा चाहिँ बाहिरबाट इनमाइग्रेन्ट भएर यहाँ आएको रहेछ है। सो अब क्वेसन के छ त, so find the population of the village after 1 year है। सो 1 इयर पछिको पपुलेसन एक्चुअल के हुनु गयो त, त्यो माइग्रेट भएर आएको समेत गरेर त्यो चाहिँ हामीलाई सोधिएको छ है। सो अब यो 20,000 जुन पपुलेसन दियो यो चाहिँ सुरुको पपुलेसन भयो है। सो ओरिजिनल पपुलेसन यसलाई हामी पिओ मानौँ, जुन भनेको हामीलाई 20,000 दिएको छ है, फर्स्ट दिएको छ। अनि अर्को चाहिँ growth rate, annual growth rate यो दिएको छ 2% पर एनम है, कम्पाउन्ड ग्रोथ रेट दिएको छ। अनि 200 चाहिँ 1 इयरको इन्डमा माइग्रेट भएको छ है। So in migrants at the end of 1 year, in migrants at the end of 1 year, 1 इयरको इन्डमा चाहिँ इनमाइग्रेन्ट भएको थपिन आएको चाहिँ 200 जना छ भनिएको छ है। सो योबाट हामीले के खोज्न सकियो त, अब त्यो 1 इयरको इन्डमा कति पपुलेसन भयो एक्चुअल त्यो खोज्न मिल्यो है। So population at end of 1 year, यो भनेको इनमाइग्रेन्ट या आउट माइग्रेन्ट के छ त्यो समेत गरेर है। सो this is PT, यो चाहिँ हामीले खोज्नु छ है। सो 1 इयर विदिनमा यो कुरा भएको छ। सो टाइम हाम्रो 1 इयर हो यसको लागि। सो हामी के गरौँ, then PT equal to PO 1 plus rate by 100 power time, time चाहिँ 1 इयर है। अनि इन माइग्रेन्ट भनेपछि प्लस इन माइग्रेन्ट थपिन आएको छ है। अब ओरिजिनल पपुलेसन हामीलाई 20,000 दियो, त्यो चाहिँ छ त्यही राखौँ। रेट 2% दिएको छ त्यो पनि राखिदिउँ होइन। अनि पावर 1 लेख्नु परेन। अनि इन माइग्रेन्ट चाहिँ 200 है। सो यो भनेको 20,000 इन्टु 1.02, 2 बाई 100 भनेको 0.02, 1सँग जोड्यो 1.02 अनि प्लस 200 है। अब 20,000ले 1.02लाई मल्टिप्लाई गर्दा कति हुन्छ त्यो हामीले यहाँ पहिले लेख्नु पऱ्यो है। सो यो भनेको चाहिँ 20,400 है, 20,400 अनि प्लस इन माइग्रेन्ट 200 जोड्यो भने 20,600 जना चाहिँ के भयो त 1 इयरको इनमा भएको एक्चुअल पपुलेसन हुन आउँछ है। So at the end of 1 year, population at the end of 1 year है। सो 1 इयरको इनमा पपुलेसन चाहिँ 20,600 भएको छ। यो एउटा कुरा भयो है। सो यो हामीले फर्स्टको एन्सर निकाल्यौँ है, find the population of the village after 1 year. अब बी नम्बरमा जाउँ। If nobody were migrated in the second year, दोस्रो वर्षमा चाहिँ त्यहाँ केही पनि माइग्रेसन भएको छैन, भित्र आएको पनि छैन, बाहिर कोही गएको पनि छैन। So what would be the increase population of the village after 2 years? 2 इयरको इनमा चाहिँ कति पपुलेसन चाहिँ हुन जान्छ त होइन, कति पपुलेसनले बढ्न जान्छ त भनेर हामीलाई सोधिएको छ है। सो त्यो निकाल्नु पहिला 2 इयरको इनमा कति पपुलेसन भयो भन्ने कुरा निकाल्नु है त। So for the population at second year है, for the population at the end of second year, at the end of second year, दोस्रो वर्षको इन्डमा कति पपुलेसन भयो त्यो खोज्नको लागि चाहिँ अब कम्पेरिजन गर्ने दुईवटा पपुलेसन छ यहाँ है त। सो 1 इयरको इन्डमा जे पपुलेसन भयो त्योबाट चाहिँ अब सेकेन्ड इयरको इन्डमा कति पपुलेसन भयो त्यो हेर्नु पर्यो है। सो यो कुरालाई हामी पहिला हेरौँ। Population at end of first year है, यो भनेको हाम्रो अब PO original population हुने भयो यो सेकेन्ड इयरमा कम्पेयर त्यो हेर्नुको लागि चाहिँ। सो त्यो हामीसँग छ 20,600 है। अनि population at end of second year, population at the end of second year, second इयरको इनमा कति पपुलेसन भयो त्यो निकाल्नु छ, त्यो चाहिँ पिटी हुने भयो। अनि ग्रोथ रेट होइन, कम्पाउन्ड ग्रोथ रेट भनौँ होइन, कम्पाउन्ड ग्रोथ रेट त्यो चाहिँ सेम छ, 2% छ है, 2% पर एनम। अनि यो चाहिँ सेकेन्ड इयरको इनमा, यो सेकेन्ड इयरमा चाहिँ पपुलेसन केही पनि माइग्रेट भएको छैन, बढेको घटेको या चाहिँ डेट बर्थ केही दिएको छैन। सो नर्मली हामीले यहाँ गर्छौँ है। Then PT equal to PO 1 plus rate by 100 per time है। सो अब सेकेन्ड इयर भन्नु पनि 1 इयरै भयो, हरेक वर्षको हामी छुट्टा छुट्टै गर्दैछौँ। फर्स्ट इयरलाई गऱ्यौँ त्यो पनि 1 इयर, अब सेकेन्ड इयरको लागि जुन गर्दैछौँ त्यो पनि एक वर्ष नै हो है। सो PO 20,600 अनि 1 plus rate 2% divide by 100 per time 1 year है। सो यो भनेको 20,600 इन्टु 1.02 हुन्छ। अब यसलाई क्यालकुलेट गऱ्यो भने कति आउँछ त? 20,600 इन्टु 1.02, यो भनेको 21,012 आयो है, 21,012। सो यो चाहिँ सेकेन्ड इयरको इनको पपुलेसन भयो है। Therefore population at end of second year, second इयरको इनमा पपुलेसन 21,012 भयो है। यो भनेको हाम्रो कुनको एन्सर भयो त? एन्सर बी है। बी नम्बरको हामी गर्दै थियौँ। What would be the increase population of the village after 2 years? अब यो सेकेन्ड इयरको इनको पपुलेसन भयो, त्यो इयरमा कति चाहिँ बढ्यो भनेर सोधेको छ है। What would be the increase population होइन, सरी यही हो है। What would be the increase population, what will be the population increase भनेको भए अझ हामी घटाउँथ्यौँ होइन, कति बढेको छ भन्ने सोधेको भए यहाँ बढेर कति पुग्यो भनेको छ है। सेकेन्ड इयरको इनमा बढेर कति पुग्यो। सो यो ए नै चाहिँ त्यसको एन्सर भयो है। So population at the end of second year भन्नु र population increase population of the होइन, increase population of the village होइन, what would be the increase population of the village, कतिले बढ्यो होइन। अझ क्लियर छैन है, यो त्यो कम्प्लिट भएको छैन। ओके, सो यो चाहिँ सेकेन्ड इयरको इनमा पपुलेसन बढेर यति पुग्यो भन्ने भयो, बढेको पपुलेसन सोधेको छ है, कन्फ्युजन भयो। Okay, so increase population in second year, increase population in second year, second इयरमा कति चाहिँ पपुलेसन बढ्यो निकाल्न चाहिँ सेकेन्ड इयरमा भएको पपुलेसनबाट फर्स्ट इयरमा भएको पपुलेसन चाहिँ डिफ्रेन्स लिनु पऱ्यो। सो सेकेन्ड इयरमा पपुलेसन बढेर 21,012 भएको थियो। योभन्दा अगाडि सेकेन्ड इयरको स्टार्टमा या फर्स्ट इयरको इनमा हाम्रो पपुलेसन चाहिँ के भएको थियो त? 20,600 भएको थियो। त्यो दुइटाको चाहिँ हामीले डिफ्रेन्स लिनु पऱ्यो, 20,600। सो डिफ्रेन्स लियो भने यो कति आउँछ त? 21,012 माइनस 20,600 है। सो यो भनेको 412 आयो। ओके, सो हाम्रो कतिको भयो त? बी नम्बरको एन्सर पनि बन्यो है। सी नम्बरमा क्वेसन के छ हेर्नु त, if nobody was migrated in the first year, यदि पहिलो वर्ष कोही पनि माइग्रेट भएर नआएको भए चाहिँ what would be the difference in the population in 2 years है। सो 2 इयर्समा चाहिँ कति पपुलेसन डिफरेन्स हुन्थ्यो त हैन, यदि चाहिँ कोही माइग्रेट नभएको भए। सो यहाँ माइग्रेट भएको कन्डिसनमा चाहिँ पपुलेसन इनमा कति छ त? 21,012 छ हैन। यदि माइग्रेट नभएको भए चाहिँ जुन पपुलेसन हुन्थ्यो सेकेन्ड इयरको इनमा, सो योसँग चाहिँ हैन यो सेकेन्ड इयरको इनमा जुन पपुलेसन भएको छ अहिले हाम्रो क्यालकुलेसनबाट 21,012, त्यसको डिफरेन्स चाहिँ कति हो भनेर सोधेको है। अब यो म यहाँ तल गर्छु, अब यहाँ कन्डिसन लेखेर गरौँ हैन। If there was no population है, if there was no in-migrants at end of first year, first year को इनमा यदि माइग्रेट नभएको भए अब सेकेन्ड इयरको इनमा कति पपुलेसन हुन्छ त त्यो खोजौँ। सो त्यो भनेको PT equal to PO 1 plus R by 100 power time। अब टाइम सिधै 2 इयर गर्ने हो। ओरिजिनल पपुलेसन जुन दिएछ त्योबाट सिधा सिधा गर्ने हो है त। सो ओरिजिनल पपुलेसन हामीलाई दिएको 20,000 छ हैन। सो त्यसबाट हामी जाउँ 20,000 हैन। अनि 1 प्लस रेट हामीलाई दिएको छ त्यहाँ 2% by 100 power 2। So 20,000 into 1 plus 0.02 1.02 भयो अनि पावर 2। सो अब यो म सिधै क्यालकुलेट गर्छु है, यो इन्टु हो। सो 20,000 into 1.02 power 2 है। सो यो गर्दा चाहिँ 20,808 भन्छ भनेपछि हैन। सो इन मार्केट नभएको भए चाहिँ पपुलेसन 2 वर्ष इनमा यो 20,808 बन्ने भयो हैन। अनि इन माइग्रेन्ट फर्स्ट इयरको इनमा इन माइग्रेन्ट हुँदाखेरि चाहिँ population at end of second year चाहिँ 20,012 छ। सो तिनीहरूको डिफरेन्स खोज्ने हो हैन। So then their difference, then अब यसलाई डिफरेन्स चाहिँ क्लियरली भन्ने हो भने चाहिँ यो हाम्रो के को डिफरेन्स हो त, इन माइग्रेन्ट भएको र नभएको केसमा चाहिँ डिफरेन्स हो है। So then difference of population at end of 2 year है, at end of 2 years for being in migrants and no in migrants है। इन माइग्रेन्टहरू भएको र नभएको कन्डिसनको डिफरेन्स है। सो इन माइग्रेन्ट भएको बेला पपुलेसन चाहिँ हाम्रो 21,012 छ, 21,012 र इन माइग्रेन्ट नभएको बेला पपुलेसन चाहिँ 20,808 छ। सो यिनीहरू दुइटाको चाहिँ हामीलाई डिफरेन्स खोज्नलाई भनिएको भयो है, 21,012 हैन। सो डिफरेन्स 204, 204 जनाको चाहिँ फरक हुँदो रहेछ सेकेन्ड इयरको इनमा हैन। ओके, सो मैले यो क्वेसनको एन्सर क्लियर गरेँ तपाईँहरूलाई। अब म नम्बर जान्छु 4 नम्बर है, अब 3 नम्बर भयो, नम्बर 4। अब 4 नम्बरमा, ओके 4 नम्बर गर्नु अगाडि यसलाई म क्लियर गर्छु पहिला। ओके, ल अब हामी 4 नम्बरको लागि रेडी छौँ है त। 4 नम्बर चाहिँ मनी एक्सचेन्जसँग रिलेटेड क्वेसन छ। के भन्ने एकछिन पढौँ है। A businessman exchanged some Australian dollar with NRS 1,39,425 है। एकजना बिजनेसम्यानले के गर्यो त, आफूसँग भएको केही डलर अस्ट्रेलियन डलर चाहिँ नेपाली करेन्सीसँग साट्यो है। अनि यहाँ साथैको रेट दिएको छ है, 1 अस्ट्रेलियन डलर इक्वल टु चाहिँ NRS 92.95। And after some days, केही दिनपछि के गर्यो उसले, नेपाली करेन्सी वाज रिभ्यालुएटेड, नेपाली करेन्सीको भ्यालु स्ट्रङ भयो 0.5% रेटले in comparison of the dollar है। And on the day he exchange the dollar into Nepali currency, उसले फेरि त्यो आफूसँग भएको डलरलाई नेपाली करेन्सीमा साट्यो है। अब यो कन्डिसनमा चाहिँ हामीलाई क्वेसन के छ त, how many Australian dollar did he exchange, उसले कति अस्ट्रेलियन डलर उसले एक्सचेन्ज गर्यो एउटा त्यो, मतलब आफूसँग भएको नेपाली करेन्सी साटेर उसले कति डलर पायो फर्स्ट है। अनि सेकेन्डमा चाहिँ calculate the new exchange rate between dollar and Nepali currency after revaluation है। नेपाली करेन्सी स्ट्रङ भएपछि चाहिँ होइन, फेरि नयाँ चाहिँ रेट अफ एक्सचेन्ज चाहिँ के बन्यो है, त्यो सोधिएको छ। र त्यो पछि सी नम्बरमा चाहिँ यसबाट यो जुन एक्सचेन्ज गरेको छ उसले, त्योबाट चाहिँ उसलाई भएको गेन या लसको एमाउन्ट चाहिँ हामीलाई खोज भनेर भनेको छ है। सो यहाँ दुईवटा काम हामीले चाहिँ गर्नुपर्ने भएको छ है। ओके, सो फर्स्ट कन्डिसनदेखि नै जाउँ। सो $1 चाहिँ 92.95 रेटले उसले साटेको छ भनेको डिभाइड गरेर हामीले कति डलर पायो भन्ने कुरा निकाल्न सक्छौँ। यहाँ हामी चेन रुल पनि युज गर्न सक्छौँ यहाँ है। सो डलर्स you get है। म चाहिँ अहिले मनी एक्सचेन्ज युज गरिदिन्छु त। Let 1,39,425 equal to rupees this equal to x dollar, x Australian dollar। अनि चाहिँ रेट हामीलाई के दिएको छ त? 1 Australian dollar equal to rupees 92.95। अब यहाँ चेन कम्प्लिट भयो होइन। सो चेन कम्प्लिट भएकोले left multiply equal to right multiply, left product equal to right product। So left product भनेको 139,425 into 1 अनि राइट प्रडक्ट भनेको x into 92.95 है। सो यो गर्दा नि हुन्छ, या डाइरेक्ट नै यहाँ डिभाइड गरे पनि केही फरक पर्दैन, कुरा एउटै हो है। सो एक्स इक्वल टु कति आउँछ हामी गरौँ, 139,425 divided by 92.95 है। सो यो भनेको हाम्रो होइन क्यालकुलेसन एकछिन मिस्टेक भयो है। 139,425 divided by 92.95 है। सो 1500 आयो। So he got 15,000 Australian dollar. Therefore, he got 1500 Australian dollar. उसले चाहिँ आफूसँग भएको नेपाली करेन्सी जुन 1,39,425 छ, त्यो साट्दाखेरि चाहिँ 1500 अस्ट्रेलियन डलर पायो। अब अर्को के भयो त? फर्स्टको एन्सर आयो। अनि after some days Nepali currency was revaluated, Nepali currency strong भयो। सो डलर किन्नलाई नेपाली करेन्सी स्ट्रङ भयो भने डलर किन्नलाई चाहिँ नेपाली करेन्सी कम तिरे पुग्छ होइन। सो रिभ्यालुएट भयो भने $1 इक्वल टु चाहिँ जुन पुरानो रेट थियो त्योभन्दा चाहिँ 0.5%ले लेस भएको हो भन्ने भन्नु पऱ्यो है। As Nepali currency revaluated, Nepali currency revaluated by 0.5%. So new rate equal to, new rate is 1 Australian dollar equal to, पहिला थियो 92.95, अब 0.5% स्ट्रङ भयो होइन। सो त्यति एमाउन्ट, त्यति रेटले चाहिँ, त्यति रेटले हुने भ्यालुले चाहिँ कम तिरे पुग्ने भयो डलर किन्नलाई चाहिँ। So minus 0.5% of 92.95। यो धेरैलाई चाहिँ कन्फ्युज लाग्छ, रिभ्यालुएट भयो भने अब बढ्नुपर्ने जस्तो लाग्छ, होइन होइन। नेपाली डलर, हाम्रो नेपाली करेन्सी स्ट्रङ हुनु भनेको डलर किन्नलाई चाहिँ थोरै तिरे पुग्ने हो है त। अनि हाम्रो नेपाली करेन्सी चाहिँ विक भयो भने चाहिँ डलर किन्नलाई अझ हामीले बढी पैसा तिर्नुपर्ने हुन्छ है। सो त्यसरी हामीले चाहिँ बुझ्नुपर्छ। So equal to 92.95 minus, अब म यो सिधा हालिदिन्छु है, 92.95 into 0.5% so divide by 100 गऱ्यो। सो यो भनेको हाम्रो 0.46475 भनेको छ। 92.95बाट सप्लाई गरिदिउँ, 92.95, यो निस्किन्छ 92.48525। म अहिले पुरा नै लेख्दैछु ल। So new rate of exchange चाहिँ यो भयो 1 Australian dollar, new rate of exchange is rupees this है। Therefore new rate of exchange after Nepali currency revaluation is 1 Australian dollar equal to rupees 92.48525। अब यो पछि चाहिँ सो के छ त उसले गरेको फेरि calculate the new rate of exchange, यो एन्सर भयो होइन। अनि सो पछि के छ हेर्नु, And on that day है, he exchange the dollar into Nepali currency है। सो जुन यो नयाँ रेट अफ एक्सचेन्ज बनेको छ त्यो रेटमा चाहिँ उसले फेरि के गर्यो त, आफूसँग भएको जुन 1500 अस्ट्रेलियन डलर उसले फेरि साट्यो है। So then he exchanged Nepali currency with Australian dollar. Australian डलरसँग उसले फेरि साट्ने भयो है। सो साट्दाखेरि अब कति आउँछ त है, $1 बराबर 92.48525 आउँछ भने then $1500 है। सो $1500 को एकैचोटि गर्छु है। सो 1500 इन्टु 92.48525 रुपियाँ आउने भयो है। मैले यहाँ चाहिँ युनिटरी मेथडमा लगेँ है। माथि पनि डाइरेक्ट नै गरे नि हुन्छ, चेन रुल युज गर्नै पर्छ भन्ने छैन। चेन रुल चाहिँ स्पेसल्ली के त दुईवटाभन्दा बढी त्यहाँ रेटहरू दिएको छ हैन, दुईवटाभन्दा बढी करेन्सीको चाहिँ त्यहाँ ट्रान्जेक्सनहरूको कुरा छ भने चाहिँ त्यो के त मनी चेन रुल युज गर्न सजिलो हुन्छ। यदि त्यो होइन भने दुईवटा मात्र कुरा छ, दुईवटा मात्र करेन्सीको कम्पेरिजन छ भने चाहिँ डाइरेक्ट गर्दा हुन्छ। सो कति बन्न आयो त, 1500 into 92.48525 जुन भनेको कति हुन आउँछ, 1,38,727.875 हुन है। सो यो डेसिमल पछि दुईवटाभन्दा बढी डिजिट छ अनि फिक्स छ हैन, टर्मिनेटिङ डेसिमल छ नि सबै लिए हुन्छ है त, एकदम एक्ज्याक्ट एक्युरेट एन्सर आउँछ है। So therefore $1500 equal to this much है। उसले एक्सचेन्ज गर्दाखेरि चाहिँ यति पायो। अब उसलाई प्रफिट भयो कि लस भयो भन्ने कुरा सोधेको छ है। सो उसले पहिला चाहिँ आफूसँग राखेको पैसा चाहिँ 1,39,425 हो र अब उसको कति भयो त 1,38,727.875 आएको छ। पैसा त उसको घट्यो हैन। So he is in loss. यो ट्रान्जेक्सनबाट उसलाई चाहिँ घाटा लाग्यो है। So in this transaction he has lost, अब डिफरेन्स निकाल्ने, he has lost by 138,727 rupees पछि आएको हैन। सो उसँग भएको चाहिँ 139,425 त्यसबाट घटाउनु पर्यो। 139 हैन, 1,39,425, 425 minus 1,38,727.875। अब यो भनेको छैन 139,425 मैले घटाएँ 697.125 छ। So it's close to 697 गर्दाखेरि चाहिँ। सो बाई this rupees है, 697 रुपिसले चाहिँ उसलाई के भयो त घाटा लाग्यो। ओके, सो मैले तपाईँहरूलाई चाहिँ यो 4 नम्बर क्लियर गरेँ है। अब म 5 नम्बरमा जान्छु। यो यहाँ माथिदेखि नै म अलिकति क्लियर गर्छु ल। सरी, ओके, अब के छ 5 नम्बर हेरौँ त। क्वेसन चाहिँ in the square base pyramid है, एउटा स्क्वायर बेस पिरामिड छ and vertical height is 24 centimeter and side length of the square base is 14 centimeter है। हामीलाई दुईटा कुरा दिएको छ, भर्टिकल हाइट, पिरामिडको भर्टिकल हाइट दियो र त्यो बाहेक चाहिँ के दियो त length of the square base हैन, त्यो पनि दियो है। म एकचोटि डायग्राम बनाउँछु, इक्जाममा डायग्राम बनाउनु जरुरी छैन है, मैले चाहिँ यहाँ डायग्राम बनाएँ त।
ओके, सो पिरामिडको एउटा डायग्राम बनाएँ। यसमा हामीलाई के के दिएको छ त? Vertical height is 24। So vertical height भनेपछि यो है, यो चाहिँ हामीलाई 24 सेन्टिमिटर दिएको छ, 24 सेन्टिमिटर। र त्यो पछि चाहिँ side length of the square base है, स्क्वायर बेस यो छ र यसको साइड लेन्थ चाहिँ दिएको छ है। साइड लेन्थ चाहिँ अब कहाँदेखि कहाँसम्म भयो त, यो चाहिँ लेख्छु त, यो चाहिँ सबै साइड बेस हो, स्क्वायर बेस छ र सबैको भ्यालु चाहिँ सेम छ, जुन भनेको हामीलाई 14 सेन्टिमिटर दिएको छ है। अब क्वेसन के सोध्यो त फर्स्टमा हेर्नु त, so how many triangular faces are there in square base pyramid. जुन स्क्वायर बेस पिरामिड छ यसमा चाहिँ ट्रायङ्गुलर फेसेसहरू चाहिँ कतिवटा छन् भनेर सोधेको छ। सो अभियसली there are 4 होइन, चारवटा ट्रायङ्गल देख्छौँ हामी। सो क्वेसन ए को लागि के हो त answer? There are 4 triangular faces in the pyramid. पिरामिडमा चाहिँ हामी त्यसमा चारवटा चाहिँ ट्रायङ्गुलर फेसहरू पाउँछौँ। अब बी नम्बरमा क्वेसन चाहिँ find the volume of the pyramid, यसको चाहिँ भोल्युम खोज भनेको छ। सो बी नम्बरको एन्सर भोल्युम अफ पिरामिड, यो भनेको चाहिँ 1/3 of A square into H, यसलाई 1/3 of base area into vertical height भन्दा नि हुन्छ। सो बेस लेन्थ हामीलाई दियो, यो भनेको ए होइन, अनि भर्टिकल हाइट दियो 24 है। So 1/3 of A square मतलब 14 स्क्वायर, अनि भर्टिकल हाइट चाहिँ 24। अब यो 3ले 28 काट्यो 8 times, 14 square 196 into 8 है। सो अब यो मल्टिप्लाई गर्छु न, 196 into 8 1568 है। सो 1568 सेन्टिमिटर क्युब चाहिँ के भयो त, यो पिरामिडको जुन स्क्वायर बेस पिरामिड छ जसको बेस लेन्थ 14 र भर्टिकल हाइट 24 दिएको छ, त्यसको भोल्युम चाहिँ 1568 सेन्टिमिटर क्युब आयो है। अब सी नम्बरमा चाहिँ compare the base area to the area of triangular surfaces है। सो बेस एरिया र ट्रायङ्गुलर सर्फेस जुन छ त्यसको एरियाको चाहिँ कम्पेरिजन गर भनेको छ। अब कम्पेयर गर्दा डिफ्रेन्सियल रेसियो, हामी रेसियो प्रिफर गर्छौँ है। सो ट्रायङ्गुलर सर्फेसको चाहिँ के खोज्नु पऱ्यो त, यहाँ पहिला एरिया खोज्नु पऱ्यो कम्पेयर गर्न। अब ट्रायङ्गुलर फेस खोज्न चाहिँ हामीलाई एलको भ्यालु चाहियो है। सो एलको फर्मुला कसरी डेभलप हुन्छ त्यो म यहाँ गरेर पनि देखाउँछु। ओके है, सो यो चाहिँ स्ल्यान्ट हाइट भयो है। स्ल्यान्ट हाइट जसलाई हामी एलले डिनोट गर्छौँ। अनि अर्को चाहिँ हैन, यो चाहिँ हाम्रो ए को आधी है, यहाँसम्म यतिसम्म चाहिँ के हो त ए बाई टू है, यति पार्ट भनेको हाम्रो ए बाई टू है, ए बाई टू एच र एल। सो एल चाहिँ यो अब यहाँ म ट्रायङ्गल नेम पनि दिन्छु यहाँ, यो बुझाउनलाई मात्र हामीले यो यसरी गर्नु जरुरी छैन है, सिधै हामी फर्ममा राख्न सक्छौँ है। सो ट्रायङ्गल एओसीमा के भइदिन्छ त, त्यहाँ पाइथागोरस थ्योरम युज भइदिन्छ, जुन भनेको AC square equal to AC hypotenuse perpendicular AO बेस चाहिँ ओसी है। सो एसी हाइपोटेन्युज एल भयो, एल स्क्वायर, अनि एओ भनेको पर्पेन्डिकुलर छ जुन भनेको चाहिँ भर्टिकल हाइट एच हो, अनि ओसी भनेको चाहिँ बेस लेन्थको हाफ हो जुन भनेको ए बाई टू हो हैन। सो ए बाई टूको स्क्वायर गऱ्यो भने चाहिँ ए स्क्वायर बाई फोर हुने भयो। सो यो रिलेसन हामी युज गर्छौँ, एलएचए जुनसुकै निकाल्नु परोस् है, युज गऱ्यो भने चाहिँ इजिली आउँछ। अब एल मात्र निकाल्ने भए चाहिँ स्क्वायर रुट गरेर निकाल्दा नि भयो हैन। सो त्यसलाई चाहिँ म प्रिफर त्यति गर्दिनँ हैन। सो फिल फ्री है। सो सिधै यही मात्र हामी युज गरौँ। अनि अब फर स्ल्यान्ट हाइट है, फर स्ल्यान्ट हाइट निकाल्नको लागि चाहिँ त्यो फर्मुला हामी युज गर्दैछौँ है त। So L square equal to H square plus A square by four, अझ ए बाई टूको होल स्क्वायर लेख्दा नि केही फरक पर्दैन, आउने त्यही हो है। अब स्ल्यान्ट हाइट निकाल्दैछौँ, भर्टिकल हाइट हामीलाई दिएको छ हैन, 24 दिएको छ, अनि बेस लेन्थ ए 14 दिएको छ, त्यसको स्क्वायर अनि डिभाइड बाई 4 छ है। अब क्यालकुलेसन गरौँ कति आउँछ हेरौँ। सो 24 स्क्वायर गरौँ हैन। सो 24 स्क्वायर 576 अनि प्लस 14 स्क्वायर 196 बाई 4 हैन, अनि 576 प्लस 196 बाई 4 यो भनेको हाम्रो 49 भयो है। अनि 49सँग 576 जोडिदिउँ, 625 आयो। अब 625 भनेको 25 को स्क्वायर भयो हैन, 25 square. So therefore L equal to 25। र यसको मतलब के भयो त, slant height is 25 centimeter. Therefore slant height of pyramid हैन, so that equal to 25 centimeter. पिरामिडको slant height चाहिँ निस्क्यो। अब पिरामिडको स्ल्यान्ट हाइट आयो भने अब ट्रायङ्गुलर सर्फेस एरिया आउँछ है। Then triangular surface area है। अब यो पनि सिधै फर्ममा नै युज गर्ने हो। यो यसमा म चाहिँ अब कसरी फर्ममा फर्म भयो भन्ने कुरा पनि यहाँ बुझाइदिन्छु है त। सो यहाँ एएमएन नेम लेख्छु हैन। सो ट्रायङ्गल एएमएन को जुन एरिया हुन्छ त्यसको 4 टाइम्स चाहिँ यसको ट्रायङ्गुलर सर्फेसको एरिया हुन्छ, किन भन्दा चारवटा ट्रायङ्गुलर छन् यहाँ है। सो ट्रायङ्गुलर सर्फेस एरिया यो म यहाँ फर्मुला डेभलप गरेर देखाउँदैछु है। So triangular surface area equal to 4 times of triangle AMN है। सो 4 टाइम्स अफ AMN गर्दा ट्रायङ्गलको एरिया भनेको half of height into base, अनि हाइट भनेको यहाँ स्ल्यान्ट हाइट AC हो, अनि बेस भनेको चाहिँ MN हो है। सो 4ले 2 काट्यो, 2ले 4 काट्यो 2 times, AC slant height L अनि बेस लेन्थ A है। सो 2AL, so 2AL चाहिँ हाम्रो के हुन्छ त ट्रायङ्गुलर सर्फेस एरिया हुन्छ। अनि टोटल निकाल्नु छ भने चाहिँ बेस एरिया जुन भनेको ए स्क्वायर हुन्छ, त्यो जोड्यो भने total surface area 2AL plus A square हुन्छ है। सो अब अहिले हामी चाहिँ ट्रायङ्गुलर सर्फेस एरिया मात्रै गर्दैछौँ जुन भनेको 2AL भयो है। So 2 into A base length, base length हामीलाई दिएको छ 14 है, अनि स्ल्यान्ट हाइट बल्लै भर्खरै निस्क्यो 25 है। सो 50 इन्टु 14, 5 चौको 20, 5 1 5 6 7, 700 सेन्टिमिटर स्क्वायर है। यो चाहिँ ट्रायङ्गुलर सर्फेस एरिया भयो है। अब हामीलाई कम्पेयर गर्न चाहिँ के दिएको त, compare the base area to the area of triangular surfaces है। So triangular surface area 700 आयो, अब बेस एरिया पनि खोजौँ। So base area equal to A square हैन। सो ए स्क्वायर गर्दै गर्दा हाम्रो बेस लेन्थ ए भनेको 14 छ, सो त्यसको स्क्वायर भयो है। सो 14 स्क्वायर गर्दा 196 centimeter square. So base area 196 भयो है। अब यो दुईटाको डिफरेन्स या रेसियो कुनै कम्पेयर गर भनेपछि डिफरेन्स पनि खोज्न मिल्यो, रेसियो पनि खोज्न मिल्यो है। सो डिफरेन्स अफ एरियाज दुइटै निकालिदिन्छु है त। So difference of areas equal to 700 minus 196 है। सो 700 माइनस 196 गऱ्यो भने चाहिँ कति आउँछ त, 200 घटाउने भए 500 भयो, so plus 4, 504 centimeter square. यो चाहिँ डिफरेन्स भयो। यदि रेसियो खोज्छौँ भने ratio of areas equal to base area by triangular surface area. So base area 196, triangular surface area 504. So यो कति आउँछ त 196 by 504, यो भनेको 7:18 आयो।
सो दुईटा एन्सर दिँदा नि भयो, या रेसियो मात्र भनिदिए नि हुन्छ एन्सरमा है। सो ओके, यो 5 नम्बर मैले क्लियर गरेँ है। अब 5 नम्बर पछि 6 नम्बर छ। सो अब यो 6 नम्बरको लागि चाहिँ म यो त्यो गरेको क्लियर गर्छु त। अब यो 6 नम्बरमा के छ हेरौँ है त। के दियो त? Length, breadth and height of rectangular room are 10 meter, 6 meter and 3.5 meter respectively है। एउटा रुमको चाहिँ लेन्थ, ब्रेथ, हाइट तिनवटा डाइमेन्सन दिएको छ। Then अरू के भनेको छ त? There are 2 square windows, अनि दुईटा स्क्वायर विन्डो पनि दिएको छ जुन चाहिँ के छ त 2 मिटर साइजको छ and 2 doors of size 2 meter by 1 meter is, दुईटा डोर पनि छ। सो क्वेसन के छ त? First, how much does it cost to paint the 4 walls excluding the windows and door at the rate of 75 per square meter है। सो झ्याल ढोका बाहेक चाहिँ जुन 4 वाल्स छ त्यो 4 वाल्समा चाहिँ पेन्टिङ गर्ने कस्ट चाहिँ कति हुन्छ त? त्यहाँ रेट 75 दिएको छ, त्यति रेटले चाहिँ कति लाग्छ पेन्टिङ गर्नको लागि सोधिएको छ है। सो हामीले पहिला के गर्नु पर्यो त? वालको एरिया खोज्नु पर्यो अनि डोर र विन्डोको एरिया चाहिँ हामीले घटाउनु पर्यो हैन। अनि हामीले के पाउँछौँ त? Area of wall except door and window है। अब म सिधै जान्छु है त। सो पहिला एरिया अफ वाल चाहिँ खोजौँ। एरिया अफ 4 वाल्स यो भनेको 2HL plus B है। सो 2 इन्टु हाइट हामीलाई कति दिएको छ त? 3.5 मिटर हाइट छ, लेन्थ र ब्रेथ चाहिँ 10 मिटर र 6 मिटर छ। सो 3.5 इन्टु 2 7 भयो, into 16, 7 6 42, 7 1 7, 7 4 11। So 114, 112 meter square चाहिँ एरिया अफ 4 वाल्स भयो है। अब एरिया अफ 4 वाल्स आएपछि अब area of door and window खोजौँ। एरिया अफ डोर यहाँ दुईवटा छ भने विन्डो कति छ? There are 2 windows, window पनि दुईवटा, डोर पनि दुईवटा है। Area of 2 doors and 2 windows, दुईवटा डोर र दुईवटा विन्डो है। सो एउटा डोरको एरिया 2 इन्टु 1 अनि यो दुईवटा छ प्लस अनि विन्डो चाहिँ कति साइजको? 2 मिटर साइजको जुन चाहिँ स्क्वायर विन्डो छ, 2 स्क्वायर अनि दुईवटा छ इन्टु 2 है। सो यो 4 भयो, 2 स्क्वायर 4 2 8 भयो। सो 12 मिटर स्क्वायर चाहिँ के हुन आयो त? Area of 2 doors and 2 windows together भयो है। अब डोर र विन्डो बाहेकको एरिया वालको, then area of walls except door and windows, except doors and windows है। सो एरिया अफ वाल हाम्रो निस्केको 112 मिटर स्क्वायर, यसबाट डोर र विन्डोको एरिया निस्केको 12 मिटर स्क्वायर घटायो भने 100 मिटर स्क्वायर के आउँछ त? Area of the wall except door and window भन्ने हुन आउँछ है। अब यति हामीले निकालेपछि अब क्वेसन के हो त? 75 पर मिटर स्क्वायर रेटले चाहिँ यो डोर र वाल बाहेकको, डोर र विन्डो बाहेकको एरियामा पेन्टिङ गर्दा कति कस्ट लाग्छ है। So then cost of painting on walls except door and windows equal to area into total area into rate per meter square है। सो टोटल एरिया हाम्रो 100 आयो अनि रेट चाहिँ हामीलाई दिएको छ रुपिस 75 पर मिटर स्क्वायर है।
सो यो भनेको कति हुने भयो त? रुपिस 7500 है, यति आयो। सो यो ए नम्बरको एन्सर चाहिँ हाम्रो आयो। अब ए नम्बर पछि बी नम्बरमा क्वेसन के छ त? How much the total cost will increase है। एनालिटिकल क्वेसन छ। How much the total cost will be increase to paint on the same part. त्यही ठाउँमा चाहिँ पेन्टिङ गर्न कति कस्ट चाहिँ बढी लाग्छ। If the cost of painting per square meter भनेको जुन रेट हो त्यो रेट चाहिँ is increase by 1/4 of what it was before due to increase in the market price है। सो रेट यदि बढ्ने हो भने हैन, टोटल कस्टमा चाहिँ कतिले बढ्न जान्छ त्यही ठाउँमा पेन्टिङ गर्दा भनेर हामीलाई सोधिएको छ। सो न्यू रेट हामीले पहिला खोज्नु पर्यो। Then new rate equal to original rate हामीलाई दिएको भनेको 75 रुपिज हो। यसमा चाहिँ कतिले बढ्ने भनेको छ त? 1/4ले है। सो 1/4 अफ 75ले बढ्छ हैन। सो 75 plus 1/4 of 75, अब 75 को 1/4 भनेको 18.75 रुपिस है। सो यतिले रेट बढ्यो भने चाहिँ नयाँ रेट कति बन्ने भयो त? नयाँ रेट बन्न आउँछ 93.75 रुपिस। 93.75 रुपिस चाहिँ नयाँ रेट बन्न आउँछ। अब यो नयाँ रेटले चाहिँ then total new cost कति हुन्छ खोजौँ त। Then total new cost equal to new rate 93.75 अनि एरिया भनेको 100 मिटर स्क्वायर है। सो यो मल्टिप्लाई गऱ्यो भने 9375 रुपिस चाहिँ नयाँ कस्ट हुन आयो है। अब भयो कि त यसमा चाहिँ कतिले चाहिँ टोटल कस्ट बढ्छ भनेर सोध्यो नि। सो पहिला कस्ट चाहिँ 7500 रुपिस हुन्थ्यो हैन, अनि अब चाहिँ जब रेट बढ्यो त्यो बेला चाहिँ टोटल कस्ट चाहिँ 9375 भएको छ। सो टोटल इन्क्रिज प्राइस है, कति प्राइस बढ्छ भनेर सोधेको छ। सो इन्क्रिज इन एक्सपेन्स भने निकालौँ। Then increase in expense, so increase in expense equal to 9375 minus 7500 है। सो सब्ट्र्याक्ट गरिदिउँ हैन। सो 9375 minus 7500 गऱ्यो भने यो भनेको 1875 हुँदो रहेछ, rupees 1875। So increase in total expense is 1875 when new rate is increased by 1/4 of the original rate. पुरानो रेटमा चाहिँ 1/4ले नयाँ रेट बढेर आउँछ भने चाहिँ एक्सपेन्स चाहिँ कतिले बढ्दो रहेछ त? 1875 रुपिसले चाहिँ बढ्न जाँदो रहेछ। सो 6 नम्बर भयो। अब हामी 7 नम्बर जाउँ। ओके, अब 7 नम्बरको लागि चाहिँ पहिला म यसलाई क्लियर गर्छु। सो यहाँदेखि क्लियर गर्ने त्यहाँ। ओके, अब 7 नम्बर छ। अब 7 नम्बरमा क्वेसन के छ हेरौँ त। सो एउटा चाहिँ अब कम्बाइन्ड सलिड दिएको छ जसमा हेमिस्फियर र कोन जुन चाहिँ दुइटैको बेस एरिया सेम एट्याच भइरहेछ, डायग्राम त्यस्तो दिएको छ है। सो क्वेसन के छ हेर्नु त। A combined solid consists of a cone and a hemisphere which share a common base. Common base भनेको त्यो सर्कल जुन बेस छ दुइटैको त्यो सेयर भइरहेछ, दुवैबाट एट्याच भइरहेछ, भित्र छ है। र त्यो कन्डिसनमा चाहिँ the total height of combined solid is 15.5 centimeter, total height चाहिँ दिएको छ, and radius of the base is 3.5 centimeter, radius पनि दिएको छ है। सो के सोध्यो त हामीलाई, how do you find the slant height of the cone when vertical height and radius of the base is given. यो चाहिँ अब फर्मुला लेख्ने क्वेसन भयो हैन। अनि find the total surface area of solid, B नम्बरमा टोटल सर्फेस एरिया सोधेको छ। अनि सी नम्बरमा चाहिँ if the solid object was melted and turned into in the cylindrical object with the same radius है, त्यति नै रेडियस हालेर चाहिँ यो पुरै सोलिड अब्जेक्टलाई चाहिँ पगालिदियो हैन, पगालेर सिलिन्डर बनायो। अनि what is the height of the cylinder, सिलिन्डरको height चाहिँ कति हुन आउँछ भनेर सोधेको छ। ओके, सो हामी अब सिरियल्ली जाउँ। सो फर्स्ट क्वेसनको एन्सर यो डायग्रामलाई अलि माथि सर्छु।
नभएर त फर्स्ट क्वेसनको एन्सर है। So what do you find, how do you find the slant height of the cone when vertical height and the radius of base is given? अब यो कसरी बन्यो भन्ने कुरा पनि यहाँ म अहिले एक्सप्लेन गरेर देखाउँछु है त। ओके, सो यो कोनको लागि मैले बेस बनाएँ, सर्कुलर बेस, र त्यो पछि चाहिँ यता माथि मैले अब हाइट बनाएँ, कोनको जेनेरेटर भन्छु है यसलाई। ल, मैले यहाँ जेनेरेटर बनाएँ है। सो यो चाहिँ कोन बन्यो है। अब स्ल्यान्ट हाइट खोज्नलाई चाहिँ कसरी सक्छौँ सोधेको छ। सो रिलेसन हामीले के गर्नु पर्यो त, भर्टिकल हाइट है, यो चाहिँ भर्टिकल हाइट भयो, अनि अर्को फेरि यो रेडियस छ है, यतिको रिलेसन हामीले बनाउनु पर्यो, भनेको एओबी भनौँ होइन। So AB slant height L भयो, एओ भर्टिकल हाइट एच भयो, ओबी चाहिँ रेडियस भयो। सो रिलेसन के भयो त, एल भनेको हाइपोटेन्युज भएर हाइपोटेन्युज स्क्वायर पर्पेन्डिकुलर यहाँ भर्टिकल हाइट एच अनि बेस चाहिँ रेडियस are है। सो यो रिलेसन युज गरेर चाहिँ हामी स्ल्यान्ट हाइट खोज्न सक्छौँ। या स्ल्यान्ट हाइट मात्र होइन कि स्ल्यान्ट हाइट हाइपोटेन्युज रेडियसको यो रिलेसन हो, कुनै दुइटाको प्रेजेन्समा एउटा एब्सेन्स टर्म चाहिँ हामी खोज्न सक्छौँ। सो यो एन्सर ए भयो है। अब बी नम्बरमा के छ त, find the total surface area of the object है। यसको हामीलाई टोटल सर्फेस एरिया चाहिँ सोधिएको छ है। ओके, सो अब म यसमा चाहिँ अब तल यहाँ एउटा सिलिन्डर बनाउँछु है, सरी सिलिन्डर कि हेमिस्फियर क्रिएट गर्छु। ओके, अब डायग्राम बनाएँ मैले। अब यो डायग्राममा हामीलाई दिएको कुराहरू हेरौँ है त। सो रेडियस दिएको छ है, so radius equal to 3.5 centimeter दियो हैन। यो ओबी पनि रेडियस हो र तल भर्टिकली पनि रेडियस हो है त। सो यहाँदेखि यहाँसम्म पनि के हो त, यो रेडियसै भयो है। सो यो पनि 3.5 सेन्टिमिटर नै भयो र यसको टोटल हाइट चाहिँ हामीलाई 15.5 दिएको छ है। सो टोटल हाइट हामीलाई यो दियो, यो चाहिँ यहाँदेखि यहाँसम्म 15.5, यहाँ म पी भन्ने पोइन्ट दिन्छु जुन भनेको 15.5 सेन्टिमिटर छ है। सो टोटल हाइटबाट हैन, सो ओपी जुन रेडियस हो त्यो घटाइदियो भने हाम्रो भर्टिकल हाइट यो आउने भयो है त। So vertical height h equal to AP minus OP है। एपी भनेको टोटल हाइट 15.5 सेन्टिमिटर, ओपी भनेको चाहिँ रेडियस है, त्यो चाहिँ 3.5 सेन्टिमिटर। सो 12 सेन्टिमिटर हाम्रो के आयो त, भर्टिकल हाइटको लेन्थ आयो। अब भर्टिकल हाइट आयो भने स्ल्यान्ट हाइट खोज्न मिल्यो हैन। So then L square equal to h square plus r square, जुन हामीले माथि ए नम्बरमा चाहिँ डिस्कस गऱ्यौँ त्यो फर्मुला युज गरेर हामी के गरौँ त, अब स्ल्यान्ट हाइट खोजौँ है। So L square equal to vertical height h equal to 12 हैन, यो 12 स्क्वायर अनि रेडियस चाहिँ 3.5 त्यसको स्क्वायर, सो 12 स्क्वायर 144 अनि हाम्रो रेडियस 3.5 छ। सो 3.5 स्क्वायर गऱ्यो भने यो निस्किन्छ 12.25 है। अनि जोड्यो भने चाहिँ 426415, 156.25 चाहिँ के आयो त, एल स्क्वायरको भेल्यु आयो। सो एल भनेको यसको स्क्वायर रुट भयो है। ओके, सो कति आउने भयो त नि, so square root of 156.25 जुन भनेको हाम्रो 12.5 आयो। सो स्ल्यान्ट हाइट चाहिँ हाम्रो कति आयो त, 12.5 सेन्टिमिटर आयो है त। अब स्ल्यान्ट हाइट आइसकेपछि है हामीलाई यहाँ सोधिएको के छ हैन, त्यो खोजौँ।
Find the total surface area of the solid. यो सलिडको टोटल सर्फेस एरिया खोज भनेको छ है त। So then total surface area of solid, यो सोलिडको टोटल सर्फेस एरिया भनेपछि दुईटा सर्फेस, दुईटा कर्भ सर्फेस है, कोनको कर्भ सर्फेस र हेमिस्फियरको कर्भ सर्फेस, त्यो दुईटा जोड्ने हो है त। बिचको जुन सर्कल छ त्यो जोड्नु पर्दैन, त्यो किन पर्दैन भने त्यो बाहिरबाट देखिएको छैन। जुन बाहिरबाट सर्फेसबाट, आउटर सर्फेसबाट जे देखिन्छ त्यो सर्फेस मात्रै जोड्ने हो कम्बाइन्ड सोलिडको चाहिँ टोटल सर्फेस एरिया खोज्नको लागि है। So total surface area of the solid is curve surface area of cone अनि plus curve surface area of hemisphere. यो दुईटा सर्फेस एरिया चाहिँ हामी जोड्छौँ र त्यसको लागि चाहिँ हामीले फर्मुला बनाउनु पर्यो। कोनको कर्भ सर्फेसको फर्मुला हुन्छ पाई आरएल अनि हेमिस्फियरको curve total surface of hemisphere भनेको 4 पाई आर स्क्वायर हो, हेमिस्फियरको भनेपछि 2 पाई आर स्क्वायर मात्रै हुन्छ। सो 2 पाई आर स्क्वायर। अब हामी भ्यालु राखौँ। सो यहाँ पाई कमन लिन सकिन्छ, पहिला भ्यालु निकाल्छु। 22/7, रेडियस भनेको कमन रेडियस हो दुइटैको 3.5 भयो अनि स्ल्यान्ट हाइट 12.5 निकालेको छ हामीले, अनि 2 into pi 22/7, radius फेरि 3.5 अनि स्क्वायर छ है। अब यति गर्दा गर्दाखेरि चाहिँ यहाँ कमन लिन मिल्ने कुरा चाहिँ हामी पहिला कमन लिन्छौँ है त। सो यहाँ कमन चाहिँ के आउँछ हेरौँ है त। सो 22/7 हाम्रो कमन आयो है, अनि अर्को भनेको 3.5 पनि कमनै छ र अब बाँकी यहाँ ब्राकेटभित्र राख्छु 12.5 फर्स्टबाट बाँकी अनि सेकेन्डबाट 2 इन्टु 3.5 बाँकी है। सो अब यो कति आउँछ त, 22 into 3.5 by 7 गऱ्यो भने 0.5 होइन, अनि यो 12.5 प्लस 7 भयो है। सो अब 22 इन्टु 0.5 त्यो भनेको 11 हुन्छ, अनि 12.5 बाई 7 जोड्यो भने 19.5 भयो है। सो मल्टिप्लाई गऱ्यो भने 11 इन्टु 19.5 है, र यो भनेको 214.5 सेन्टिमिटर स्क्वायर भयो। So total surface area of combined solid combined with the cone and hemisphere है, यो भनेको हाम्रो कति आयो त 214.5 सेन्टिमिटर स्क्वायर आयो है। सो यो एन्सर भयो बी नम्बरको लागि। अब बी नम्बर पछि सी नम्बरमा हेर्नु के छ, if the solid object was melted and turn into a cylindrical object हैन, यो सोलिड अब्जेक्टलाई पगालेर चाहिँ के गरिदियो त सिलिन्ड्रिकल अब्जेक्टमा चाहिँ कन्भर्ट गरिदियो भने चाहिँ विथ सेम रेडियस, रेडियस चाहिँ एउटै राखेर। So what is the height of the cylinder, त्यो केसमा चाहिँ सिलिन्डरको हाइट चाहिँ कति हुन्छ भनेर सोधिएको छ। भनेपछि हामीले दुइटैको पहिला भोल्युम निकालेर टोटल भोल्युम फाइन्ड आउट गर्नु पऱ्यो अनि त्यो चाहिँ मेल्ट गरेर सिलिन्डरमा कन्भर्ट गर्ने हो है त। सो पहिला हामी यसको टोटल भोल्युम खोजौँ है। So then total volume of cylinder, sorry total volume of whole solid equal to volume of cone, volume of cone अनि plus volume of hemisphere है। सो कोनको भोल्युमको फर्मुला भनेको 1/3 of pi r square h, जसमा h भनेको भर्टिकल हाइट है, अनि हेमिस्फियरको भोल्युम भनेको चाहिँ 2 pi r cube divided by 3 है। अब यसमा 1/3 यहाँ दुईटा चाहिँ के के कमन आउँछ, पाई बाई 3 कमन आउँछ र आर स्क्वायर कमन आउँछ, ब्राकेटभित्र एच प्लस are हुने भयो है। अब हामी भ्यालु हालौँ, पाई भनेको 22/7 अनि बाई 3 छ, रेडियस हाम्रो भयो कति त, रेडियस 3.5 है। सो रेडियसको ठाउँमा 3.5 हाल्नु, स्क्वायर छ, अनि हाइट प्लस रेडियस, हाइट भनेको यहाँ चाहिँ कोनको हाइट है। सो कोनको हाइट चाहिँ हाम्रो 12 छ, 12 अनि प्लस 3.5 है। अब यहाँ काट्नु मिल्नेलाई काटौँ, 22 है, 7 3 21 बन्छ, एकैचोटि गरिदिन्छु त। अनि 3.5 को स्क्वायर, 3.5 स्क्वायर गर्दा हाम्रो 12.25 आउँछ, अनि इन्टु जोड्यो भने चाहिँ 15.5 भयो है। सो यो तिनटै मल्टिप्लाई नै पहिला गर्छु म, 22 into 12.25 into 15.5, यो भनेको निस्क्यो 4177.25, 4177.25 आयो, डिभाइड बाई 21 है। डिभाइड बाई 21 गर्दा यो निस्क्यो 198.91 centimeter cube है। यति चाहिँ के भन्यो त यो होल सलिडको चाहिँ भोल्युम बन्यो है। अब कुरा के छ त, यो टोटल भोल्युम, यो जुन टोटल होल सलिड छ यसलाई पगालेर चाहिँ रेडियस सेम राखिकन सिलिन्डर बनायो है। त्यो भयो भने चाहिँ के त नयाँ सिलिन्डर जुन बन्छ त्यसको हाइट चाहिँ कति हुन्छ भनेर सोधेको छ है। अब यसमा यही भ्यालु राखेर गर्दा नि भयो हैन, चाहिँ सिमिलर एक्ज्याक्ट नै आउँछ, डेसिमल अलि चेन्ज होला हैन। त्यो नगरिकन माथि फर्मुलाबाट मात्र पनि हामी गर्न सक्छौँ, त्यो सजिलो हुन्छ, छिटो हुन्छ त। ल, so when whole solid is melted and turn into a cylinder with same radius, radius चाहिँ त्यही राखेर पगालेको छ है। सो त्यो केसमा चाहिँ के हुन्छ त, भोल्युम अफ सिलिन्डर, मैले यहाँ भी भनेर लेखेँ त। So volume of cylinder equal to volume of whole solid, whole original solid है। सो यस्तो छ है। अब अहिले म यो 198.91 नै राखिदिन्छु त। सो सिलिन्डरको भोल्युम पाई आर स्क्वायर एच हो हैन, अनि होल सलिडको भोल्युम 198.91 सेन्टिमिटर क्युब आएको, अनि पाई 22/7 भयो, रेडियस सेम राख्ने 3.5 square into height, so 198.91 है। सो अब क्यालकुलेट गरौँ, 3.5 को स्क्वायर है अनि इन्टु 22 गरिदिन्छु। सो यो हाम्रो निस्किन्छ 269.5, 269.5 divide by 7 into height equal to 198.91 है। So height equal to 198.91 into 7 अनि डिभाइडेड बाई चाहिँ 269.5 बन्छ। अब यो भ्यालु भनेको कति हुन्छ त हेर्नु, 198.91 अनि इन्टु 7 है, अनि डिभाइड बाई चाहिँ 269.5। ल यो भनेको हाम्रो आयो 5.16। So height equal to 5.16 या 5.17 सेन्टिमिटर है। यो चाहिँ मैले यही भ्यालु होइन, यही भ्यालुलाई लिएर गरेँ। यो भ्यालु नगरिकन यो माथिको फर्मुलाबाटै गर्दा नि हुन्थ्यो। यो म यहाँ साइडमा गरेर एकचोटि फेरि देखाउँछु त्यो कुरालाई। त्यसो गरेको भए कति डिफ्रेन्स आउँथ्यो या कति आउँथ्यो हेरौँ है त। सो त्यो नगरिकन के त डाइरेक्ट फर्मुला है त। सो भोल्युम अफ सिलिन्डर बनिरहेछ पाई आर स्क्वायर एच होइन, अनि इक्वल टु यहाँ के छ त 1/3 of pi r square h plus 2 pi r cube divide by 3 है। सो यसमा रेडियस के हो त सेम हो है। अब यहाँ कमन कति आउँछ हेर्नु त, पाई आर स्क्वायर यहाँ सेम छ, यता पाई आर स्क्वायर कमन आउँछ हैन, 1/3 नै कमन आउँछ, 1/3 पनि कमन लिउँ हैन, या 1/3 अहिले कमन नलिउँला है, पाई आर स्क्वायर मात्रै कमन लिएँ भने कस्तो हुन्छ हेर्नु है त। ओके, पाई आर स्क्वायर कमन लिएँ, सो एच बाई 3 यहाँ बाँकी भयो, अनि यहाँ चाहिँ 2r by 3 बाँकी भयो। अब यो पाई आर स्क्वायर त काट्यो हैन, यो एच भनेको चाहिँ यहाँ सिलिन्डरको यो दुईवटा हाइट डिफ्रेन्ट हाइट छ ल। सो यो हाइट चाहिँ एच जुन भनेको सिलिन्डरको हाइट है, नयाँ बनेको सिलिन्डरको, अनि यो भित्र भएको हाइट भनेको चाहिँ त्यो कोनको हाइट ल। सो अब यसमा पाई आर स्क्वायर चाहिँ काट्यो, धेरै इजी हुन्छ यसरी गऱ्यो भने। सो यति गर्दा एच इक्वल टु हाम्रो h by 3 plus 2r by 3 भन्यो है। सो एच इक्वल टु हाम्रो एच हैन, त्यो हाइट भनेको कति थियो त 12 थियो है। सिलिन्डरको हाइट हाम्रो सिलिन्डरको कोनको हाइट चाहिँ हाम्रो कति थियो त भर्टिकल हाइट 12 थियो हैन। सो यहाँ 12 by 3 plus 2 into radius 3.5 by 3, so 12 by 3 4 भयो हैन। अनि यो 7 by 3, 7 by 3 गर्दा यो भनेको हाम्रो 2.33 आयो है। So height equal to 7.33 है। ओके, सो केही चेन्ज आएको छ है, यहाँ मैले यहाँ केही मिस्टेक गरेको हुनुपर्छ। पाई आर स्क्वायर कमन दियो h by 3 plus pi r square common दियो 2r by 3 है। ओके, सो पाई आर स्क्वायर चाहिँ दायाँमा काट्यो, रेडियस एउटै हो, अनि भर्टिकल हाइट एच सिलिन्डरको हाइट हैन, अनि कोनको हाइट 12 राख्यो, अनि 2 इन्टु आर रेडियस चाहिँ 3.5 divide by 3, so 2 3.5 यो डबल गर्यो 7 हो, अनि 7 बाई 3 गर्दा हैन यो भनेको हाम्रो चाहिँ 2.33 हो हैन, अनि 4 सँग जोड्यो 7.33 सेन्टिमिटर। सो यो एक्ज्याक्ट छ है, यो करेक्ट छ। So height of the new cylinder is 7.33, तर यहाँ हाम्रो हाइट चाहिँ 5.3717 आयो। यहाँ केही मिस्टेक भएको छ सायद है। म एकचोटि फेरि रिकल गर्छु ल के भएको रहेछ। 3.5 square into 22 divide by 7 हैन, 3.5 square into 22 divide by 7, यो मैले यो अगाडिको लेफ्ट पार्टको गरेँ, जुन भनेको चाहिँ 77 बाई 2 आउँदो रहेछ, जुन भनेको 38.5 है। यताको पार्ट एकछिन लिएँ है मैले, यो अलिकति यो मेटेँ है। ओके, सो यो पार्टलाई मेटेँ मैले है। Okay, so 3.5 square into 22 divide by 7 गर्दाखेरि 38.5 आयो है। सो यहाँ 38.5 ले 198 पोइन्ट कतानिर मिस्टेक भएको हेर्नु ल, 198.91 divide by 38.5, 5.16, यहाँ यही लगभग त्यही आएको छ है। सो त्यसो भए यहाँ हाम्रो होल ओरिजिनल सलिड हैन, त्यसको भोल्युममा केही मिस्टेक भएको हुनुपर्छ। एकचोटि यहाँ चाहिँ क्लियरिफाई गरौँ है त। सो 1/3 पाई आर स्क्वायर, मैले pi r square by 3 common लिएको भनेपछि पहिलोबाट यहाँ एच बाँकी हो, अनि यसबाट चाहिँ 2r by 3, oh sorry है, यसमा मैले 2 लेख्न छुटाएको छु, I found it है। सो हेर्नु है, मैले यहाँ के मिस्टेक गरेको यहाँ हाइलाइट गरिदिन्छु, अर्को कलर लेखिदिन्छु है त। So pi r square by 3 common दियो हैन, सो एच पहिलोबाट बाँकी भयो, सेकेन्डबाट चाहिँ के त यसबाट चाहिँ आर स्क्वायर गयो, आर एउटा बाँकी, 3 तलको गइसक्यो, पाई कमन गयो भनेपछि 2 बाँकी हुनुपर्ने, मैले यहाँ 2 लेख्न छुटाएको रहेछु है। सो यो जुन करेक्सन छ म यसलाई अर्को कलरले लेख्दैछु ल। ओके, सो इन्टु 2 हुनु पऱ्यो हैन। सो इन्टु 2 हुँदाखेरि चाहिँ यहाँ अब जोड्ने भ्यालु चाहिँ अर्कै हुन आउँछ है। सो 7 7 र 12 19 हुन आउँछ यहाँ। ओके, मैले यहाँ करेक्सन पनि गरेको छु है त। So this value will become here 7 7 into 7 plus 12 19 है। अनि यहाँ माथिको मतलब यसलाई पनि म चेन्ज गरेर लेखिदिन्छु है। ओके, यो भ्यालु हाम्रो यहाँ चाहिँ अलिकति रङ भयो है। ओके, मैले यसलाई फेरि लेखेँ है। So 22 into 12.25 into 19 हैन, अनि डिभाइडेड बाई 21। ओके, सो यो भनेको 243.83 आउँदो रहेछ है। सो यति सेन्टिमिटर क्युब चाहिँ यो whole volume of whole solid भन्छ है। अब यसमा यहाँ हेरौँ, अनि यो मिलेन है, यसलाई म मेट्छु। यति फेरि गरेँ नि त यति चाहिँ। ओके, सो होल सलिडको भोल्युम 243.83 आयो हैन। सो 243.83 अनि 243.83 छ। सो यसलाई 38.5 ले डिभाइड गर्नु पर्यो। So 243.83 divided by 38.5। So गरौँ त कति हुन्छ, into 243.33 divided by 38.5। Okay, so nearly 6.32 आएको छ हैन। सो यो भनेको चाहिँ यो हाइटभन्दा चाहिँ यहाँ चेन्ज छ है।
सो नियरली सेम आउनुपर्ने हो, यहाँ चाहिँ चेन्ज आयो है। So it's up to you है, which you will do. Okay, so मैले नम्बर यो कतिसम्म त 7सम्म तपाईँहरूलाई यहाँ चाहिँ एक्सप्लेन गरेर बुझाएँ। अब 8 नम्बरदेखिको जुन अरू बाँकी नम्बर हुन्छ त्यो चाहिँ म अर्को भिडियोमा बनाएर हेर्नेछु, बनाउनेछु होइन। हजुरले यहाँसम्म हेरेर साथ दिनुभयो, बुझ्नुभयो भने एज ए मोटिभेसन है मलाई साथ दिनुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला। अनि नयाँ हुनुहुन्छ, फर्स्टचोटि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you for watching everyone, keep learning.